फेरि यसको एक्सपेरिमेन्ट गरौँ है त। ल, यस्तो मजाको फेरि यसलाई नचलाउँ भयो। खतरा फुल्छ है यो फुल चाहिँ। के छ गाइज हालखबर? I hope कि तपाईँहरू सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ हाम्रो यता चाहिँ राति एकदमै ठुलो पानी आएको छ होइन, आएको थियो पानी, एकदमै ठुलो पानी आएको थियो। सो यहाँको भ्यू चाहिँ एकदम बवाल बनाइदिएको छ क्या आज चाहिँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ है त, सर हेर्नु है त। ओ my God, यो चाहिँ होइन हाम्रो घरको साइडको भ्यू भनौँ न, दामी छ क्या। यो चारैतिर आज चाहिँ पानी पानी छ क्या यहाँनिर चाहिँ होइन, खतरा भइरहेको छ। आज चाहिँ हामीले खेत रोप्ने भनेको थियो, सो ट्र्याक्टर नपाएर आज चाहिँ हामीले रोपेनौँ। सो भोलि चाहिँ हामीले खेत रोप्छौँ होला होइन। सो त्यो भ्लगमा चाहिँ एकदम बवाल हुन्छ, सो त्यो पनि म हालिदिन्छु, हेर्नु होला। सो यहाँ चाहिँ होइन नदी जस्तो बगिदिरहेछ क्या, my God, मलाई चाहिँ होइन एकदम दामी लागेको क्या यो हेर्दा चाहिँ दामी। तपाईँहरूले सक्नुहुन्छ। यो चाहिँ हाम्रो पुल है त्यो, अनि यो चाहिँ हाम्रो पुल हो, हामी यहाँ बस्छौँ। सो हेर्नु न पानी चाहिँ कस्तो मजाले आइरहेछ क्या तलदेखि होइन, मूल फुटे जस्तो गरेर आइरहेछ क्या यहाँ। हेर्नु न कस्तो बवाल तरिकाले आएको छ है गाइज, यहाँ चाहिँ सर्र गएको छ होइन, दामी छ क्या। आजको चाहिँ भ्यू एकदम बवाल छ होइन। उता चाहिँ माथि चाहिँ पहाड है, हाम्रो गाउँको भ्यू है गाइज। कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो गाउँको भ्यू? दामी छ। अब चाहिँ होइन हामी सर्र घुम्नेछौँ। तपाईँहरूलाई मैले यो झारको बारेमा एउटा बताइदिन्छु है त। यो फुल जस्तो छ होइन, यो फुल्छ पनि गाइज। यसलाई म टच गर्छु है त। अहिले यस्तो दामी पात छ, अब हेर्नु है त। ल हेर्नु है बिस्तारै यो, ल हेर्नु है, ए पुरै यो चिम्रिन्छ क्या आफै अटोमेटिक के। ए छुनै हुँदैन अनि यसलाई। यहाँ हेर्नु है त लाइभ, यसलाई है आफै यस्तो हुन्छ क्या। I don't know यसले म्याजिक देखाइदिन्छ, के को म्याजिक हो मलाई पनि थाहा छैन, तर म्याजिक चाहिँ कडा देखाइदिन्छ होइन। सो अब चाहिँ हामी सर खेतमा जान्छौँ है त। एकताल खेतको भ्यू कस्तो भएर रहेछ हेरौँ है त, जाउँ। यहाँ चाहिँ बवाल भइरहेको छ सरर होइन, भ्यू चाहिँ कडा। मैले अघि देखाएको थिएँ नि झार, त्यो झार यस्तो फुल्छ हेर्नु, यस्तो दामी फ्लावर पनि हुन्छ है त्यसको चाहिँ। फेरि यसको एक्सपेरिमेन्ट गरौँ है त। ल यस्तो मजाको फेरि यसलाई नचलाउँ भयो, खतरा फुल्छ है यो फुल चाहिँ गाइस। सो तपाईँहरूलाई म चाहिँ धानको भ्यू पनि देखाइदिनेछु। यहाँ चाहिँ धानको भ्यू देख्न सक्नुहुन्छ होइन, यो चाहिँ हाम्रो धानको भ्यू हो। यहाँ चाहिँ यता हेरौँ है त, मम्मीले धानको बिउ काट्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो खेतमा चाहिँ रोपे होइन, त्यो चाहिँ हामीले रोपिसक्यो होइन, यताको पनि रोपिसक्यो। अनि गाइस मैले लगाएको केरा हो यो चाहिँ होइन, दामी भइरहेछ। अब चाहिँ म यता खेतमा घुमेर आउँछु है त एकताल। Let's go, घुम्न जाउँ है त गाइस, घुम्न सर होइन। तपाईँहरूले सर भ्यू हेर्नुहोस् एकताल, दामी छ होइन। कुलामा चाहिँ होइन पानी आइरहेको छ क्या। सो त्यही हो, पहाड पनि यस्तो दामी देखिरहेको छ। उतादेखि चाहिँ अघि नै पानी आइरहेको थियो, अहिले चाहिँ घाम लागिरहेको छ, दामी होइन। सो यहाँ चाहिँ मान्छेहरूले जोतिरहेको छन्, रोपिरहेको छन्। गाउँको भिलेज लाइफ चाहिँ यस्तै त हुन्छ नि होइन, दामी छ। सो जे होस् दामी लाग्छ मलाई चाहिँ, गाउँमा बस्नु चाहिँ एकदम रमाइलो लाग्छ। सो त्यही हो गाइस, अब चाहिँ हामी भोलि रोप्नेछौँ, त्यसको झन् बवाल भिडियो आउँछ है त। सो त्यही हो, भेट हुनेछौँ। अब चाहिँ यो एरियामा चाहिँ होइन, अब चाहिँ मेरो अर्को एक्सपेरिमेन्ट भिडियोहरू पनि छिटै आउँदैछ। मेरो चाहिँ यो टाइम पास भन्दा पनि सो यो पनि यसमा पनि म कन्टिन्यू चाहिँ दिइरहेको छु, किनकि अब यो पनि मेरो भ्लग च्यानल हो। सो मेरो मेन च्यानल चाहिँ अर्को मेरो एक्सपेरिमेन्ट गर्छु नि त म, मेरो फ्युचर प्लानै गाइस मेरो एक्सपेरिमेन्ट गर्ने अनि गाउँमै बस्ने, एउटा राम्रो च्यानल बनाउने, एउटा राम्रो युट्युबर बन्ने यस्तो सपनाहरू छ होइन। सो तपाईँहरूले चाहिँ होइन त्यसमा साथ सपोर्ट चाहिँ देखाउनु पर्ने हुन्छ। सो तपाईँहरूको साथीलाई चाहिँ एकदम सपोर्ट दिनु है त। ल ओके, हामी भेट हुनेछ अर्को नेक्स्ट भिडियोमा। अब चाहिँ आउने भिडियोहरू एकदम बवाल हुनेछ। सो तपाईँहरूले सब्सक्राइब गरेर राख्नु है च्यानललाई। अनि मैले यसको मेरो मेन च्यानलको नाम चाहिँ तल डिस्क्रिप्सनमा दिन्छु होइन, तपाईँहरूले गएर चेकआउट गर्न सक्नुहुन्छ। ओके, हामी मिल्नेछौँ अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि जय नेपाल, thanks for watching.
Hold me close till I get up. Time is barely on our side.